Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फेरि चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्डहरू चाहिँ लुक छान्नुको लागि चाहिँ बेलबारी आइसकेको छु म है। अब बेलबारीमा आज चाहिँ डाइनेसोरको बेबी चाइल्डहरू चमाचम लटरममा पनि छ होइन। के हो त खास कुरो, पहिले आउँदाखेरि त यति साह्रो हुँदैन पनि थियो भने अहिले चाहिँ यति धेरै मालहरू निस्किएको रहेछ बेलबारीमा। स्टक भएर बसेको, जाम भएर बसेको पनि होला मेरो विचारमा, नत्र भने त यस्तो ठुल्ठुलो मालहरू हुँदैन पनि थियो है। भाइ किनेको यो बेचेको चाहिँ कति बेचेको?
बेचेको। यो 71.5मा।
71.5मा। माल पनि फर्सी जस्तो रहेछ नि त होइन?
कुबिन्डो यो प्योर खसी हो, लोकल खसी।
गोविन्द फर्सी।
कति चाहिँ सुहाउँथ्यो होला हौ?
हजुर, अब तपाईँले किन्नुभएको काट्नुको लागि, बिहेको लागि?
यो काट्नुलाई नै
काट्नुको लागि किन्नुभएको 71,000मा लिनुभयो?
71.5।
71.5 लेखाइसँग चाहिँ त्यति पुगेको?
लेखाइ छैन, लेखाइ फाल्छ।
लेखाइ फाल्टै कहाँ लानुहुन्छ यो पथरी?
पथरी
ठिकै होला नि। अब तपाईँहरूले अब काटिराख्ने मान्छेले हेर्नुभएको त। यसलाई छाला छिल्नुहुन्छ कि हुन्न?
छिल्नुपर्छ, छिल्नुपर्छ।
हँ, छिलेर है। कसरी के छ पथरीतिर?
हाम्रो त गाउँमा त 4.5, 4, अब चाहिँ 4.5 बनाउनुपर्छ अहिले।
हड्डी मासु
अब 500 भने सबै सलख होला,
सबै 4ले
अनि
खान्छमा बढी
थियो।
450ले बेच्दाखेरि त फाइदा हुन्छ यो राँगाले।
500 बनाउनु पर्छ होला।
अब के गर्नु, पाउँदै पाइएन, अनि
17 दुनी 140 भइहाल्यो।
हँ,
140 भनेको कति, 3.5 मन त हो नि।
पाउँदै पाइएन त। अनि
3.5 अनि यो होइन मासु मात्रै 3.5 मन पुग्यो भने पनि
पथरी लगेको 2200 अरे हौ।
सबै हाडमासु मिलाएर होला नि त 450
अनि खर्च सर्च त जोड्नु पऱ्यो नि त फेरि।
400मा त थियो, अब 450 बनाउनु पऱ्यो।
हाडमासु सबै मिलाएर
भरे भयो भने 550 बनाउँदा पनि भइगयो नि।
होइन हौ, अब त खसीलाई पनि जित्छ होला हौ यो राँगाको मासुले नि।
उसले 700 छ त, अनि जित्छ भन्ने कुरो भने कि
त्यही त 700 रुपियाँ केजी छ मासु यहाँ, अनि हड्डी मासु 600 छ, अनि कसरी चाहिँ यहाँ किन्नु सकिन्छ हौ?
हामी चाहिँ 400ले दिँदै थियौँ,
अब 550ले भ्याइदिने हो, चाउटे गर्ने पनि भइगयो नि।
होइन, अलिक महँगो पनि बेच्नुपर्छ क्या।
राम्रो चिज खानु पऱ्यो नि त, राम्रो चिज खानु पऱ्यो नि त।
आज चाहिँ इन्डिया सिन्डिया आज अहिले इन्डिया बन्द छ क्या हौ,
खुल्ला भएर त यस्तो छ त।
त्यो भएर चाहिँ भएको है।
यो होइन।
हेर त, इन्डिया बन्द भएर चाहिँ चमाचम अहिले चाहिँ मालहरू पाएको पनि रहेछ होइन। अहिले अब फेरि चाइना पनि अब खुल्ने खुल्ने जस्तो कुरा छ। चाइना पनि खोलेपछि चाहिँ फेरि झन् माल किन्नु सक्दैन मान्छेले। अब भैँसीहरू पाल्नु छोडेर गाईहरू पनि पाल्थ्यो भने अब फेरि गाईहरू मासेर भैँसीहरू पनि पाल्छ है। कतिको यो खजना? कसको? हँ,
50 भन्छ ल मिलन कुरो।
कसको हो यो?
ए यो सानैको
ए सानो सोल्टीको? कता गयो सानो सोल्टी?
एउटा अघि बेच्यो 47मा,
कता गयो?
कि मैले पनि नदिने कुरो गरेको छैन।
कसको हो यो बेचेको
यो जोडीलाई मैले 31 भनेको छु।
जोडीलाई? 31 यो जोडीलाई साथीहरू।
खुट्टा धुन तयार छु, खुट्टा धुन भाइको नै
किन्नै नसकिने भयो, किन्नै नसकिने भयो। कता हिँड्नु भयो भने?
पाडा हेर्नु आएको कि एउटा पालौँ भनेर, अब सानो महँगो भन्दैन।
कति अरे
36 भनिदिएको मैले।
यो?
कतितिर तिमीले गर्देऊ त।
मलाई त म त जान्दिनँ हौ, झन् यस्तो गाउँतिरै खोज्नु नि हौ।
गाउँको यहाँ टाढैबाट भैँसी नै छैन, पाल्न छोडिहाल्यो, सबै बिग्रिन्छ।
म पनि पाडै किन्नु आएको खै, भेटाइन ठिकै छ भाइ। मामा नमस्कार, माल लिनुभयो?
एउटा माउ ल्यायौँ,
म पनि एउटा किन्नु पऱ्यो भनेको। अहिले त माल निकै रहेछ नि आज।
खोइ जोडी जोडी बनाएर भएन हौ।
फुटिया फुटिया अब दिँदैन। ए यहाँ सानीको माग्नु पऱ्यो एउटा। म सानो सोल्टी, सानो सोल्टी
अब ल्याउला नगर्नु है, म लाँदिनँ।
कतिमा लिएको सानो सोल्टी?
40,500, 42, 41,500।
मलाई दिनु नि त,
के हो
लानुको लागि नै कस्तो होइन, यही चाहिँ दिनु नि त, अनि भइगयो त नि।
तपाईँलाई दिने म छ यहाँ। साइजको छैन क्या यो तपाईँलाई?
कस्तो छैन?
के होइन, छाला त मेरो काहीँ पनि खाँदैन, यो पनि छिल्नै पर्छ।
चमाचम हुँदैन क्या। एउटा माग छ क्या, पाडा चाहिँ लानु तपाईँलाई पाडा दिन्छु, पाडी अर्कोले।
तपाईँ पनि लास्टै हुनुहुन्छ यार, पाल्ने साल्नेहरू जोतिहाल्नुपर्छ।
ए
मलाई यो दिनु न, मलाई चाहिँ हौ।
किन तपाईँलाई हौ यो सट्टापट्टा गर्न आँटेको छु मैले। पाडी उहाँको एउटा भैँसी लिएको छु।
41.5 खिचेको
42 भनेको छु, 41.5।
ठिकै हो। सानो चल्ते 500 ठेकाइन्छ हौ, 500 ठेकाइदिनु न मलाई,
म पाडा दिन्छु तपाईँलाई, पर्खिनु,
500 ठेकाइन्छु क्या।
पाडा दिन्छु हौ म तपाईँलाई।
म ढिलो पनि भइसक्यो कि गइहाल्नु पनि पऱ्यो क्या।
त्यो हुँदैन क्या यो तपाईँलाई हेर्नु म कसरी बेच्छु यो भनेर।
कहाँबाट चाहिँ कुन चाहिँ एङ्गलबाट हुन्छ यो माउ पाल्ने खालको हौ?
यहाँ तपाईँलाई माछा वाला दिनु, जोतेको होइन तपाईँलाई, तानकै किन जोत्नु हौ तपाईँलाई? हेर त यहाँ लानु न पाडा ल्याउनु,
लु देखाउनु त।
यत्रो पाडा पाडा भन्दा पाडी किन पोल्नु होइन।
होइन हौ, पाडी अब तपाईँले किनिहाल्नुभयो, आँखा अगाडि किन्नुभयो, त्यो भएर पो त 500 ठेस दिन्छु, 500 ठेस दिन्छु भनेको नि त्यो।
अनि 44 हजारमा किनिहाल्यो। अनि तपाईँले अनि तपाईँलाई ठ्याक्क हुन्छ यो लानु तपाईँले ब्युटिफुल भन्छ, यो लाने कि यो लाने, यो ठ्याक्क हुन्छ तपाईँलाई।
41,500 42,000। कुन चाहिँ?
यो मोटो
थेत तपाईँ पनि यार, यो पनि तपाईँको हो?
यो पाडा यो त तपाईँले दाम लाउनु सक्नुहुन्न त, यो त 60 पर्छ।
तपाईँको यो पनि कति भन्नु त्यो?
अब हो त्यो त हेर्नुहुन्छ तपाईँ। अनि
त्यो चाहिँ नदिने?
त्यो तपाईँलाई जोतेको होइन कसम,
लु एक थान दिन्छु नि त, एक थान दिन्छु,
त्यो मेरो तपाईँलाई म हेर्न भैँसी किनेको छु कि पाडी खोज्दै खोज्दै भएको छ, त्यही भएर टार्गेट गरेर क्या मैले तपाईँलाई टार्गेट गरेर क्या।
एक थान दिन्छु म। आज माल थोरै छैन रहेछ,
छ धेरै छ क्या, धेरै छ। चुप्पा लाएर बस्न यो लानु
यो 45मा दिनु नि त।
कसम मा कसम मलाई 50,000मा गाउँमै किनेको, लिएको 500 रुपियाँ भिनाउँदै लिएको, मैले दिएको छु 500 रुपियाँ।
भन
भगवान् कसम।
त्यो पाडी चाहिँ दिनु नि त, 45 दिन्छु हुन्छ त्यो पाडी दिनु।
त्यो पाडी नलानु क्या, मैले साथ
45 दिएँ त त्यो 3500 रुपियाँ फाइदा आयो त। कस्तो खालको एकैछिन बोल्दा बोल्दा 3500 फाइदा आउँदा होइन,
ए छोटु तैँले मलाई डुबाएको छैन
के म डुबायो दाइ, तपाईँलाई त जहिले डुबाएकै हुन्छु म, कस्तो नहुने।
3500 पनि भयो नि त तपाईँलाई फाइदा भएन सोल्टी।
त्यो साउको भएन।
3500 दिएँ मैले फाइदा हो।
पाडा पनि महँगो पऱ्यो।
सोल्टी 3500 पनि दिन्छु नि त, 4500 दिन्छु, त्यो दिनु नि त।
हजुर तपाईँ कस्तै ट्रापे पार्नुहुन्छ तपाईँले।
सोल्टीले एउटा ठेकाउनु सक्नुहुन्न, तपाईँ त यहाँ किनिहाल्नुहुन्छ नि, अहिले एकछिन फेरि आउँछ माल किन्नुहुन्न। 4500 दिन्छु भयो त, मैले माने त। ऊ त्यो पाडी हौ, लु त्यो पाडीलाई हौ।
लु त्यो पाडी त्यो छिलेर त्यो लगेन भनेर म छिलेर बेच्छु, यो पोल्ला भन्नु बुझेन
होइन हौ, छिलेर बेच्ने हामीले पनि कि, पोल्लो सोल्लो होइन सोल्टी, छिलेरै हाम्रो पनि छिलेर जान्छ।
त्यो नि तपाईँलाई 45मा आउँदैन कि
बाबा 41,500मा तपाईँले देखिदेखि किन्नु, मैले 45 तपाईँलाई के, मैले 3500 रुपियाँ दिइनँ मैले, 3500 भएन लु, 4500 भयो तपाईँको यो पाडाको दाम।
कतिमा किने
पाडा पनि होइन, पाडीको दाम 4500 भयो। क्युआर ल्याउनु, म पैसा लगाइदिन्छु, म हिँड्छु पनि। हजुर नमस्कार, आँखा अगाडि अगाडि मामा नमस्कार, आँखा अगाडि अगाडि 41,500मा माल किन्नु, यो मरिसकेको नक्कली होइन।
मामाको भिडियो यस्तो भयो नक्कली हो,
अब मैले 3500 रुपियाँ फाइदा 4500 भयो नि त भनेर मैले दिएँ 45,000।
त्यत्रो नघिच हो, त्यत्रो नघिच।
होइन घिचोस् न, मेरै सोल्टी हो, अब मौकामा त चौका हान्नु पऱ्यो नि त मामा, पऱ्यो नि, हो कि भन्नु त।
उहाँको म हेर्छु मोबाइलमा।
म पनि हेर्छु।
अँ त्यो भएर चाहिँ अब 4500 राख्नु नि त तपाईँ, मलाई दिनु भनेको। यो बिच छ क्या मामा, फेरि यो ठुलो होइन नि फेरि।
बिचको सानो।
अँ यो सानो चाहिँ सोल्टी नि घरकै हाँडी घोप्टे नि, त्यही त भन्दैछ तैँले सोल्टी।
के नातो अरे तपाईँको? हाँडी घोप्टेर छ।
ल गरौँ न के चमाचम beautiful lovely super hit pump up I love you. टुक्रे बजारमा हाम्रो दिदीकोमा आइसकेपछि बेलबारी मुन्टिसकेपछि खाजा नघिचिकन जानै मन लाग्दैन होइन। जे होस् दिदी पनि आज व्यापार निकै राम्रै भएको छ दिदीको पनि, धुरहरू अट्टी नअट्टी छ है। हाम्रो यहाँ साथीहरू अब के चाहिँ गर्दैछ, चाइनिज हेलो हेलो काक्स हेलो।
बसौँ। ओहो, के छ अनि, के छ नि?
काकाले पनि अब छाला फर्काइहाल्यो भतिजलाई होइन। अब के गर्नु काका, यो काम भएको हो सबै
काम पाठाहरू काम त भयो, अब हुन्छ नि, पाठा दामै छैन त्यसले।
सबै काम भएको।
कति दिनको यो चाहिँ?
यो एक हप्ताको।
एक हप्ताको कमाइ कति हजार जसो भयो?
यो 75 रहेछ कि, 7500 भने जस्तै हो अब खासै
7500 भने चिया पानी खाएको अनि भटभटेको भुटुन लगाएको पनि निस्क्यो नि त हौ। अनि के हो यस्तो अनि
छैन छैन छैन। अनि पाटा अनि 15देखि छैन त, अनि 1500 हजुर, त्यसरी 15 2 25 लिएर चाहिँ आज
1500 त्यो अस्तिको त माथिको पाठा जानुभयो फेरि पछि अब जानु त हेरिदिनु
छैन, गएको छैन, अब जानुपर्छ। अलिक सानै पनि छ नि त, सानै पनि छ नि त त्यो।
के छ नि हर्कजङ किराँती हो। म यहाँ पैसा चाहिएर आएको हौ, पैसा क्यास पैसा चाहियो मलाई, म उयोमा लगाइदिन्छु।
बजार पिहाल कति चाहियो?
डाइनोसर किनेको एउटा हौ। नानाको चाहिँ के छ हौ खबर नि तपाईँको चाहिँ हौ? आरामै चमाचम नि, चमाचमै हुनुहुन्छ। ल
डाइनोसर कति पऱ्यो?
नास्ता आएको?
डाइनोसर 45,000,
ल ल ल ल ल, नास्ता को झ्याम झ्याम दिनु त।
45,000मा यहाँ 30 महँगो महँगो महँगो।
लास्टै महँगो भएछ है।
अब नि यस्तो तरिकाले हो भने नि काका, त्यो गाई पाल्ने मान्छेहरू सबैले राँगा भैँसी नै पाल्छ फेरि, हेर्नु है अब फेरि पाल्छ।
सही कुरो, सही कुरो।
किनभने अब राँगाको मासु 700 रुपियाँ केजी पुगिसक्यो होइन, अब चाइना खुलो भने झन् महँगो हुन्छ। त्यो भएर अब हामी सुँगुर पाठा होइन, राँगा भैँसी पाल्नुपर्छ।
नास्ता खाउँ।
राँगा पाल्दा राँगा न त ढाड डढा नचले चलाउनु।
हजुर राँगै किन्नु आएको।
सबैतिर पाइन्न नास्ता यता
अनि 500 रुपियाँ केजीबाट एकैचोटि 700 रुपियाँ केजी पुग्यो राँगाको मासुको दाम पनि। हेर्नु त अब मान्छेले नि त्यो गाई पाल्नेहरूले सबैले छोडेर राँगै पाल्छ।
सबैलाई नास्ता कान्छीलाई स्टिल र पानी।
भैँसीको मासु हो कि आन्द्रा भुँडी चाहिँ यो
यो भैँसीकै हो।
हो? यहाँ राखिदिनु यहाँ। अब यो घिचेर पनि जानु पऱ्यो नि त अब। आमा अनि हौ
नेवारहरूले खाँदैन है,
अब भन है फेरि माछा
होइन होइन आन्छ।
ससुरालीले खाएन है यो, ससुरालीले खाँदैन है यो।
हाँडी घप्टेको होला।
सुन्नु न, 41.5मा किनाइ।
सुन्नु होइन मलाई एउटा
अब के गर्नु, आफ्नो आफ्नो कर्म हो होइन, आफ्नो आफ्नो भाग हो होइन।
45 हो ढ्यामै 45
45 सिर्फ 3500।
यहाँ सुन्नु न सोल्टी,
ढ्याममै।
हजुर
मैले यत्रो पैसा कमाउँछु, मेरो खाने मान्छे कोही छैन। एउटा लेटाङमा एउटा यसो सोल्टीहरू हेरिदिनु न हौ यो खास पैसाहरू।
हजुर। ल है ल साथीहरू, चमाचम ब्युटिफुल।
एउटा मट्याङ्ग्री त थियो नि भन्छ, कहाँ पुग्यो नि अहिले?
त्यो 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 मट्याङ्ग्री त
उहाँलाई
हुन्छ,
कहाँ पो छ।
ठिक हुन्छ
दुईवटा खुट्टा उभिएको भयो हुनु पऱ्यो मलाई। अनि कपाल लामो भएको हुनु पऱ्यो त्यति यहाँसम्मको।
ए ल ए लामो।
दुईवटा खुट्टा उभिएको लामो कपाल भएको, लामो कपाल भएको हुनु पऱ्यो भयो मलाई।
जाउँ भन्नलाई मान्छे पैसा खाने खोज्दैछ भाइले त भन नि।
ल मामा
ल म
हेलो हेलो,
यसपालि चाहिँ मामा मामा
हजुर
पैसा खा धेर भएर खाने खोज्दैछ भनेर जाउँ।
उता उता यता चल्दै
ससुराली खल्लो गर्ले नि यो कतापट्टि अरे के पो अरे के भन्दै पो हुनुहुन्थ्यो, कता पछाडि के भन्दै यतापट्टि अरे, यतापट्टि भएको चाहिँ।
पछाडि फर्किएको।
ल यो किनियो अब 45,000 लेखाइ र तनाइ गर्दा 46,000 पनि भयो होइन। जे होस् ठिकै हो। अब यतिको बेलबारीमा आएर अहिले चाहिँ आज चाहिँ पाएको भन्नुपर्छ यतिको। अब नेक्स्ट टाइम हो भने यतिको पाइँदैन, किनभने अब इन्डिया फेरि खुलो भने चाहिँ छाला फर्किन्छ फेरि। यतिको माललाई 55 सिधै 55 हुन्छ।
55
आज निकैको छाला फर्किन्छ जस्तो देखिरहेको छु मैले, एकदम आराम भाइ।
फेस टु फेस भेटेँ आज। फेसबुकमा त वाइल्ड हेर्छु नि त दाइको, आमा अम्बर लाग्छ क्या।
हो ल भाइ ल ल।
चमाचम
आज थुप्रोको छाला छैन, थुप्रोको क्या खुसी भएर पनि खैनी पो छैन अझै 35 ढुङ्ग्राएर पनि।
छैन 35 25 धुरा 35
आज आज
10 किलो नगनी पो राखेँ त मैले त यहाँ त फेरि।
आज थुप्रो छाला फर्किन्छ होला हाम्रो दाईहरूको।
छेउमा भन्न छेउमा दाजुहरूको चाहिँ
मेरो दाई हो नि, दाई मामा। मैले अघि किनिसकेको थिएँ क्या सानो सोल्टीको, ऊ त किने क्या दाई, त्यो किनेर चाहिँ अलिक नत्र म अघि किन्थेँ।
अरू ठाउँ बुझायो
17,000 भयो म त।
किन्ने नै हो भने।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट पप हाँडी घोप्टी होइन। अब डाइनोसर किन्यो, अब मासतिर पनि डाइनोसर हेर्नु बोलाएको छ, घङ्गरतिर पनि, अब त्यतातिर पनि हामी मोन्टिनु पनि पर्छ साथीहरू। कस्तो खाने, तातो खाने चिसो खाने अरे नानी?
मसाली
लिची जुस अनि तातो खाने भनेको होइन अघि? तातो। नाम के हो नानीको? नाम
भनिदिनु न, युरिका भनिदिनु न, भन्नु न, सोध्नु हुँदैछ त अङ्कल। अङ्कल
युरिका? युरिका के
मगर
मगर नि? आमा कति राम्री, कस्तो मजाले बोले कि हौ,
चिसो खाने को तातो है त्यो।
कस्तो मजाले बोल्ने। ल।
ल फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे होइन, डाइनेसोरको बेबी चाइल्डको मुद्दा मिलाउनु लागि चाहिँ गटङटङ फेरि पनि घङ्गरतिर मुन्टिसकेको छु भने अस्ति चाहिँ हाम्रो आमाहरूकोमा सासु आमाकोबाट एउटा हाँडी घोप्टे प्लस डाइनेसोरको बेबी चाइल्ड पनि लिएर गएको त्यहाँ परतिरपट्टिबाट होइन। अलिक सन्चो पनि छैन, बिरामी बिरामी पनि छु म है। अब जस लहरा तान्दा पर आउँछ भने यस्तै अब त्यहाँ किनेपछि यहाँ पनि बोलाउनु भयो, खुसी लाग्यो आज। अब घङ्गरमा फेरि पनि आएर डाइनेसोरको मुद्दा मिलाउने अब प्राइस चाहिँ गर्छु होइन, मुद्दा मिल्छ मिल्दैन। अब डाइनेसोरको बेबी चाइल्ड पनि हेरौँ कत्रो छ। भाइ हाम्रो च्यातेर मुस्कान दिँदै दिँदै अघि अघि हिँड्दैछ भने म बियाग दिएर पछि पछि आउँदैछु डाइनेसोर हेर्नुको लागि।
यही हो त
डाइनेसोरको बच्चा चाहिँ यो सोसरी अलिक चाइल्ड चाइल्ड नै रहेछ नि त हौ भाइ, यो त हौ।
हो र।
Child child. यसको मदर्स चाहिँ
मदर डेड भइसक्यो,
ए बेचेको मदर्स पनि
मरिसक्यो,
मरेको चाहिँ हो? के भएर मऱ्यो भाइ मदर्स चाहिँ हौ यार?
मरेको होइन। अनि मैले चाहिँ किनेर लिएको हो, अनि पालेर यस्तो बनाइयो सानोबाट लिएर। अनि सकिएन क्या, यो झ्याङऱ्याङ्ग भइरहेको कि
ए यो त अनि कटिङ हान्नु त हुँदैन नि त हामीलाई त भाइ, यो त काट्नु मिल्दैन नि भाइ। यो पाल्ने लाँदाखेरि नि 21-22 हजारसम्म बेच्दा चाहिँ हुन्छ भाइ। पाडा कि पाडी हो?
पाडा हो,
पाडा हो। छिप्पिएको पो हो कि हो भाइ यो?
छिप्पिएको हो नि, छिप्पिएको भइसक्यो। थोरै भयो त पालेको।
एक वर्ष है। सिङ यति लालामा छ भने पाल्नेले पनि फेरि लानु खोज्दैन होला, अलिक राम्रै हेर्छ। यो त सानो हुन्छ नि, बरु पाल्ने मान्छे मलाई सोध्दैछ कि म बरु भनी चाहिँ दिन्छु दिदी। आज पनि बेलबारीमा अब हेर्नु चाहिँ हेरो होइन, यत्रै पाडा थियो 22,000 दिन्छु दे भन्दै थियो, त्यहाँ किन्नु कि किनेन, किनेको छैन भने हाम्रै गाउँको दाइ हो, कमलपुरको दाइ हो, म भनिदिन्छु भाइ ल। यो त हामीलाई सानो हुन्छ नि, यो त काट्नु हुँदैन नि, मासु हुँदैन ल।
हुन्छ दाइ, ल ल। होइन अरू पनि छ, झन् त सानो सानै छ क्या। अरू चाहिँ दुइटा चाहिँ उहाँ पगाला छ, पाल्नु पऱ्यो भनेको कि।
ए यो चाहिँ अलिक नबढेरै
यो झ्याङ्रे लाग्यो अनि खेलिहाल्नु पऱ्यो भनेर। ल ल।
ल भाइ ल ल ल। हाम्रो भाइकोमा चाहिँ अलिकति सानो चाहिँ सानो रहेछ। यो चाहिँ अब पाल्नेहरूलाई चाहिँ चमाचम हुन्छ। अब पाल्ने मान्छेहरू अब कमलपुरको साथीहरूले पनि अघि सोध्दै पनि हुनुहुन्थ्यो, अब उहाँहरूले किन्नु भएन भने चाहिँ म ठ्याक्क यहाँ बोलाइ पनि दिन्छु, लोकेसन पनि दिन्छु, नम्बर पनि दिन्छु, अनि उहाँ आफै नै आएर पनि चमाचम मुद्दा मिलाउनुहुन्छ भने अब चाहिँ हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर मुन्टिनु पनि पर्छ है साथीहरू। ल फाइनली साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। अब लोक छान्नुको लागि चाहिँ हाम्रो दाजुको हाउसमा पनि खेरुवा छ, तालिम केन्द्र मासतिरपट्टि मुन्टिसक्यौँ है। अब हाँडी घोप्टे हिजै पनि हेर्नु मुन्टिन्छु भनेको थिएँ, खै भाउजू चाहिँ
हजुर, अन्त आँखा पनि गरिरहेको छ अहिले त।
हजुर?
बाटो यो
ए अन्त नि अब यहाँ फेरि म बिरामी भएर नि ग्यास्ट्रिकले त दाइ नसा नसा हान्दो रहेछ नि त, फेरि
दिउँसोको यो चिल्लो चाम्रोले साह्रो पर्छ।
नसा नसा हानेर जिउँदो लासै बनाउँदो रहेछ। विश्व सुन्दरी चाहिँ कस्तो छ त? यो विश्व सुन्दरी उठ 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 विश्व सुन्दरी, यो त सानो रहेछ त मेरो दाजु।
उठ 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 उठ। के भोलि हो कि अनि भोलि पर्सि अब पुस मास के अरे मङ्सिर पुसतिर
कस्तो अल्छी हो।
सानो दाइ सानो यो।
त्यो मङ्सिर पुसतिर काट्ने खाने भनेको अनि अहिले कति भर्खर।
हौ म यहाँ खेरुवा 5मा छु, गङ्गालाई जाँदै गर न बस्दै गर, म यहाँ सुँगुर किनिदिएर भाइलाई देखाएर आउँछु भनेको।
होइन, म त यहाँ हाँडी घोप्टे किन्दैछु क्या, हाँडी घोप्टे यहाँ दाइकोमा लाइभमै छु, फेसबुक लाइभ टिकटक लाइभमै छु यहाँ म हाँडी घोप्टे हेर्दैछु। म मुन्टिहाल्छु। तिमीहरू कहाँ छौ? तिमीहरू कहाँ छौ? ए लु लु लु, जाऊ जाने गरेर म यहाँ भाइसँगै आएको छु क्या, यहाँ भाइसँग हाम्रो भाइलाई लिएर आएको छु, अनि मलाई त्यहाँ पुऱ्याइन्छ काम गर्ने भाइ क्या, सुजन भाइ।
भाइ हराउँदैन,
अनि उसले चाहिँ मलाई उहाँ गुवापारी छोडिदिन्छ, अनि आउँछ क्या ऊ चाहिँ। ल तिमीहरू खोइ त यो कुरै बुझ्दैन यिनीहरूले।
भाइ पनि हराउँदैन, भाइ पनि हराउँदैन, दाइ पनि हराउँदैन, ठिकै छ।
दाजु अनि यो कतिमा मुद्दा मिलेर जानु? यो त अनि भुइँ फुकुई पनि रहेछ,
यो अलिक खोटो छोटो छ कि
सानै छ यो त। अस्तिको भन्दा त सानै हो यो,
धेरै सानो हो,
थोरै थोरै सानो छ,
धेरै सानो।
आधी चाहिँ होला।
आधी
लेदर यसको पनि बाक्लो नै रहेछ क्या दाइ हौ, गाला मासु पनि छैन यसको पनि, राष्ट्रिय झन्डा ठिकै छ यतिको, फरफराएको चाहिँ होइन।
खै हेर्दा चाहिँ त्यस्तै छ त।
अस्तिको त 19मा लगेको थियो। यो चाहिँ मैले चाहिँ 17 जति चाहिँ
कहाँ दाइ 17 त आउँदैन नि हौ, यो त 17 दिँदा त नि म आफै अलपत्र हुन्छु होला त हौ। यो त हौ, यो त सानो पो छ त हौ आइटम त हौ,
अलिक खटिलो छ कि।
सानो छ नि हौ यो त, सानो हो त यो धेरै सानो हो होइन। अब यसको लेदर खै, लेदर बाक्लो छ। आज फेरि आज भोलि 2-3 दिन भयो कि दाइ, यति मोटो मोटो छाला भएको सुँगुर मात्रै भेट्दैछ हौ दाजु। यो अलिक अथा भयो, यो चाहिँ फेरि यो अलिक अथा भयो दाइ।
त्यो
यतिको त ठिक ठिकै होला, कलिलो कलिलो छ।
यतिको यो त सिकै हो, यो त एकदम सुपर हिट हो यतिको दाइ।
त्यो अलिक टर्रो छ। अब छिपेको भए चाहिँ अब छाला अलिक गाह्रै हुन्छ।
यसलाई यसले कति चाहिँ थाम्छ होला हौ यसो खप्परले मेरो दाजु हौ। 14,000 चाहिँ दिउँ होला हौ दाइ, काटी कुटी 35 केजी पुग्यो भने पनि यसो हामीलाई पनि रात भयो जस्तो मात्रै हुन्छ दाइ। ल दाइ
35 त अलिक बढ्छ कट्छ होला हौ।
दाजु यो त कसरी कट्छ भन्नु हौ, गाला मासुै छैन, हेर्नु त गालामा छ त मासु यसको, लु हेर्नु सधैँ गाला मासु यसको हौ, चाउरी परिगएको छ, जगटा पनि झर्दै रहेछ।
फेर्दै होला।
फेरिन्छ फेरिन्छ फेरिन्छ। ल दाइ
अनि यसलाई बेचेर अनि सानो सानो बेटो बुच्चा हाल्नु पऱ्यो। अनि भोलि पर्सि अब मङ्सिर पुसतिर केटाहरू अनि भेला हुन्छ। अनि त्यतिखेर त हुन्छ नि त अहिले किनेको त।
हुन्छ हुन्छ दाइ हुन्छ, अहिले किनेको अब उयो पनि हुन्छ, राम्रो पनि हुन्छ क्या दाइ।
अनि जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस 8 महिनामा त ठिकै हुन्छ नि। यो यत्रो पालेर के गर्नु?
अब खोइ त नि गाला मासु छैन यसको, यसको पनि अदुवाहरू हेर्दा त्यही छाला बाक्लै हो नि दाइ, लेदर त ए यत्रो मोटो छ लेदर होइन।
हो।
कमर बारुली झन्डै।
16
हजुर
जति चाहिँ टेक्छ कि भनेर आश गरेको थिएँ।
16 त अलिक पुग्दैन दाइ, यो 16को लागि त चेची चाहिँ ठुलो हुनु पर्यो नि, चेची सानो छ नि त अलिक हौ यो।
खुट्टा अलिक यो यसो फेरि यस्तो टेक्छ क्या खुट्टा।
भालु खुट्टे
त्यही भएर अनि म पाल्नु पनि 9 महिना चाहिँ क्या 16।
होइन होइन हुँदैन, मदर्स त हुँदैन, मदर्स हुँदैन,
अनि यसलाई बिर्सी नलागौँ।
हुँदैन, मदर्स हुँदैन। ल दाजु के पो गरौँ हौ?
ठ्याक्कै ठ्याक्कै लु तपाईँलाई अब किन होइन त्यो गर्नु 15 दिन
दाइले भन्छ है जस्तो लाग्दैछ क्या मलाई।
15 चाहिँ अब घट्दैन होला भाइले पनि होला।
लु होस् हौ, यहाँ अलिक म हतार पनि आफ्नै दाइ हो, होस् 15 भए पनि होस् दाजु।
त्यही त।
लु लु दाजु अहिले यो केटाहरू आउँछ कि अनि यिनीहरूलाई पठाइदिनु ल।
भरे ल ल ल
के के आउँछ हौ, के के आउँछ यो के भनेको यो यस्तो गीत सित दुनियाँ आउँछ त हौ साथीहरू यार। हाँडी घोप्टेको मुद्दा मिलाइदियो मेरो यस्तो दुखेर मर्नु आँटे। यो ग्यास्ट्रिकले पनि दुख्छ होला दाइ नि,
हो नि। फेरि त्यो अलिक खाली पेटमा बल्ल काम गर्नु हुँदैन नि त बिहान।
ग्यास्ट्रिक हो त।
बल त अब खोइ के नै गर्छु र दाइ, मेरो कामै त छैन।
होइन, बेलुका यसो अलिकति अलिकति तान्ने ओर्ने उचाल्ने पनि गर्नु हुँदैन कहाँ खाली पेटमा त।
भनेपछि दाइले कुरा अर्कैतिर मोडेको जस्तो ल्याएको। म आज एक्लै सुतेको घरमा पनि।
अनि फेरि अनि चिल्लो चाप्लो होइन, चिल्लो चाप्लोहरू अब अलिकति पिरो त्यसो अलिकति चल्छ।
लु लु दाजु, अहिले एकछिन अब भाइहरूले ल्याइन्छ ल पैसा पनि दाइ।
ल ल ल ल ल ल, म पनि बजार।
ल अब लाग्यौँ लु चमाचम, अब ब्याक टु ब्याक अब हामी चाहिँ इन्जोय गर्नु जाने। ल साथीहरू, अब 15,000 15,000मा चाहिँ हाँडी घोप्टे विश्व सुन्दरी चाहिँ भन्न मिल्दैन होइन, मुद्दा पनि मिलायौँ र लाफा सेकुवा कर्नरलाई पनि मासु डेलिभरी सँग साथसाथै गरेर पनि अब हामी दाजुभाइ चाहिँ ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर जानुभन्दा पनि म चाहिँ यहाँबाट मासतिर जान्छु भने हाम्रो भाइ चाहिँ लाटागाडा फ्रेस हाउसतिर जान्छ होइन। स्पेसली चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे सिर्फ एउटा मात्रै आज चाहिँ मुद्दा पनि मिलाइयो भने लाटागाडा फ्रेस हाउसतिर आउँदै गर्दा चाहिँ अलिकति सन्चो पनि थिएन मलाई होइन। हाम्रो साथी पनि चमाचम तरिकाले हाम्रो लाटागाडा फ्रेस हाउसको बिग फ्यान पनि इन्डियाबाट पनि सिधै मुन्टिसक्नु भएको रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद, I love you.
हजुर हजुर हजुरलाई पनि हजुर
यसरी साथ सपोर्ट माया दिनुभएकोमा होइन।
हजुर।
इन्डियाबाट पनि तपाईँ मुन्टिनु भयो।
इन्डियाबाट मुन्डेको छु हजुर।
इन्डिया कुन ठाउँबाट मुन्टिनु भएको अरे?
इन्डियामा यो तपाईँको नागराकाटा लुक्सान हजुर, दोष नागराकाटा लुक्सान,
डोस लुक, आम्मा धेरै अप्ठ्यारो नाम पनि लाग्यो।
सिलगढीदेखि तपाईँको 80 किलोमिटर अगाडि छ।
80 किलोमिटर अगाडि। हजुरको नाम?
मेरो नाम सुरज लिम्बू।
सुरज लिम्बूलाई धेरै धेरै धन्यवाद। इन्डियाबाट जे होस् मेरो भ्लग धेरै नेपाली साथीभाइहरूले होइन माया देखाइदिनु भएको छ, मलाई एकदम खुसी पनि लाग्छ।
धेरै धेरैले हेर्नु, मेरो धेरै साथीभाइले हेर्नुहुन्छ।
हजुरको मिसेसहरू पनि हो?
हजुर, मेरो मिसेस, नानी, उहाँ सासु आमा।
ए लु लु, भाउजूलाई पनि नमस्कार, आमालाई पनि नमस्कार। सेवा जे होस् आइदिनु भयो। लाटागाडा फ्रेस हाउस कस्तो लाग्यो त आमालाई?
एकदम राम्रो हजुर, राम्रो हजुर, ब्युटिफुल।
चमाचम लाग्यो आमा? ल है आमा।
खोज्दै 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 हजुरलाई भिडियोमा त हेर्छु, तर हजुरको घर यहाँ हुनुहुँदो रहेछ।
हजुर
अब के थाहा ज्वाइँले पो ल्याउनु भयो।
हजुर, लेटाङ लेटाङ आमा मेरो।
हजुर।
जस आमा आउनुभयो खुसी लाग्यो, धन्यवाद हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा। ल अनि यता अब हाम्रो मायाको पोको होइन पनि भन्दै हुनुहुन्छ हाम्रो दाइले भने, उहाँ मायाकै पोको पनि हो भन्यो अहिले है।
उहाँसँग पनि धेरै पुरानो परिचय छ, उहाँको म भिडियो हेरिबस्छु है।
हो हेर्नुहुन्छ नि होइन।
हजुर हजुर।
अब उहाँको जोडी जाठा बाजे दाइ चाहिँ अब मुन्टिनु भएन होइन।
अब भोलितिर पर्सितिर भेट भइहाल्छ। हजुर, पत्री हजुर, पत्री
तपाईँको ससुराल चाहिँ पथरी भन्नुभयो नि दाइ, भनेपछि दाइ पनि पथरी हो। भोलि पर्सि कन्ट्याक्ट गर्दाखेरि ठ्याक्क भेट भइहाल्छ होला दाइ।
हजुर हजुर, भेट हुने रहेछ। हुन्छ हुन्छ।
ल धेरै धेरै धन्यवाद हाम्रो दाइलाई पनि, अनि आमा अनि भाउजू पनि साथमै हुनुहुन्छ होइन। यसरी नै साथ सपोर्ट मायाको खाँचो चाहिँ मलाई जहिले पनि जतिखेर पनि परि नै पर्छ। हजुरको साथ सपोर्ट मायाले गर्दा पनि यहाँसँग पनि मुन्टेको हो भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. Pop pop.